आफ्नो चर्च, आफ्नो मण्डलीलाई कसरी प्रेम गर्न सकिन्छ र आफ्नो मण्डलीलाई प्रेम गर्नु भनेको के हो भन्ने कुरालाई हामी विशेष गरेर हेर्नेछौँ। हुन त तपाईँहरूले सुन्नुभएको होला धेरैचोटि मण्डलीलाई प्रेम गर्ने कुराहरू, प्रोबब्ली केही भिन्नै तरिकाले प्रभुले हामीहरूलाई बुझाउनु भएको होस् र प्रभुको वचनबाट हामीहरूलाई सिकाउनु भएको होस्। सो यदि तपाईँहरूले पाउनुभयो आफ्नो बाइबलमा भनेदेखि बाइबलमा हेर्न सक्नुहुन्छ, नत्र भने पनि तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। म पाठ गर्नेछु र तपाईँहरूले टिभीमा हेर्नुहोला। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। परम धन्य परमेश्वर, हाम्रा दुलहा, हामी तपाईँका दुलही, तपाईँको मण्डली, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। तपाईँका वचन सुन्न, तपाईँका वचन बुझ्न, तपाईँबाट सिक्न, सचिन, धार्मिकतामा तालिम पाउन आज हामी भेला भएका छौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई आफ्नो जीवित वचन दिनुभयो ताकि हामीहरूले तपाईँको जीवित वचनद्वारा तपाईँलाई चिन्न सक्छौँ, तपाईँलाई बुझ्न सक्छौँ, तपाईँलाई अझै धेरै प्रेम गर्न सक्ने मानिसहरू हुन्छौँ र तपाईँका आज्ञाकारी मानिसहरू हुन सक्छौँ। प्रभु हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, अनि हप्काउनु पर्ने ठाउँमा हप्काउनुहोस् र हामीलाई धार्मिकतामा तालिम दिनुहोस्। प्रभु हामी जान्दछौँ किनकि तपाईँले हामीहरूको निम्ति जे पनि गर्नुहुन्छ हाम्रो भलाइको लागि, हाम्रो उन्नतिको लागि नै गर्नुहुन्छ। त्यसैले प्रभु पवित्र आत्मा परमेश्वर हाम्रो साथमा रहनुहोस् र हामीलाई सिकाउनुहोस् तपाईँका वचनबाट। तपाईँको वचन सुन्नको निम्ति हामीहरूलाई एउटा एकीकृत हृदय दिनुहोस् प्रभु, ताकि हामीले तपाईँका वचन ध्यान दिएर सुन्न सकौँ र तपाईँका वचनबाट सिक्न सकौँ र सिकेर आफ्नो व्यवहारमा प्रयोगमा ल्याउन सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धार, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। आजको शीर्षक मैले लिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो मण्डलीप्रति प्रेम भाग 1, मण्डली प्रवेश। एकछिन कल्पना गर्नुहोस्, मसँगै सोच्नुहोस्, यदि ख्रीष्ट प्रभु यो समय हाम्रो माझमा, यहाँ हाम्रो माझमा प्रवेश गर्नुहुने हो भने उहाँ कस्तो सोचाइ र विचार अनि कस्तो स्वभावमा प्रवेश गर्नुहुन्थ्यो होला? एक नेता जस्तो, प्रख्यात अभिनेता जस्तो, पुलिस जस्तो अथवा अगमवक्ता जस्तो अथवा प्रेरितहरू जस्तो, न्यायकर्ता जस्तो, रमिते जस्तो, उपभोक्ता जस्तो वा दर्शक जस्तो? कस्तो सोचाइ र विचार अनि कस्तो स्वभावमा येशू प्रभु यदि प्रवेश गर्ने हो भने यस समय यस ठाउँमा कसरी प्रवेश गर्नुहुन्थ्यो होला? यो क्वेसन भनेको हामीहरूका आँखा खोल्ने प्रश्नहरू हो। हामीहरूले मण्डलीलाई, आफ्नो मण्डलीप्रति कसरी प्रेम गर्छौँ भन्ने कुराहरू यी प्रश्नहरूमा समेटिएका छन्।
यो प्रश्नहरूले हामीलाई देखाउन सक्छ। यद्यपि हाम्रा आफ्नै जात, वर्ग, भाषाहरू छन्, किनकि हामी विभिन्न जात र वर्गका मानिसहरू छौँ, विभिन्न भाषा बोल्ने मानिसहरू छौँ। कोही के अरे कोही तामाङ बोल्छौँ, कोही राई बोल्छौँ, कोही मगर बोल्छौँ, बाहुनहरूको नेपाली भाषा छ, राइट? सो नेपालमा भन्ने हो भनेदेखि धेरै भाषाहरू छन्, हो कि होइन? सो हामी सबैका हामी आफ्नै जात, आफ्नै वर्ग र आफ्नै भाषाहरू छन् हाम्रा। परमेश्वर पिताले हाम्रो जात, वर्ग र हाम्रो भाषाहरूको कदर गर्दै हामी सबैलाई, हामी प्रत्येकलाई, तपाईँ र म यहाँ जति पनि बसेका छौँ, जतिजना पनि बसेका छौँ, प्रत्येकजनालाई एक नासे र एक समान प्रेम गर्नुहुन्छ। म पास्टर भएँ भनेर प्रभुले मलाई धेरै प्रेम गर्ने अनि तपाईँ के अरे मण्डलीको विश्वासी भनेर, सदस्य भनेर तपाईँ अलिकति थोरै प्रेम गर्ने होइन। तपाईँलाई जति प्रेम गर्नुहुन्छ मलाई त्यति नै प्रेम गर्नुहुन्छ। तपाईँलाई जति अनुग्रह गर्नुहुन्छ मलाई त्यति नै अनुग्रह गर्नुभएको छ। तपाईँलाई जति कृपा गर्नुभएको छ मलाई त्यति नै कृपा गर्नुभएको छ। किनकि उहाँको प्रेम, उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको करुणा सधैँ सबै सधैँ सबैजनाको लागि एक नासे हुन्छ। अनि उहाँको प्रेम के छ त भन्नुहुन्छ भने मिसावट छैन, उहाँको प्रेम शुद्ध छ, उहाँको प्रेम पवित्र छ र उहाँको प्रेममा स्वार्थ छैन, उहाँको प्रेम निस्वार्थ छ। उहाँले निस्वार्थ रूपमा तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई पवित्र प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई शुद्ध प्रेम गर्नुहुन्छ। हामी प्रत्येक व्यक्ति ख्रिस्ट मण्डली हौँ। यो भवन हो, यो मण्डली होइन। मण्डली तपाईँ र म हौँ। मण्डली तपाईँ र म व्यक्तिगत रूपमा तपाईँ र म के हौँ? मण्डली हौँ, ख्रिस्टका मण्डली हौँ, ख्रिस्टका अङ्ग हौँ, ख्रिस्टका शरीर हौँ। ख्रिस्ट पवित्र आत्माद्वारा तपाईँ र ममा बास गर्नुहुन्छ। त्यसैले भर्खरै हामीले कोरिन्थीको पुस्तकले पढेका थियौँ। कोरिन्थीको पुस्तकमा पावलले के भन्छन्? तिमीहरू परमेश्वरका पवित्र मन्दिर हो। परमेश्वर स्वयं पवित्र आत्माद्वारा तपाईँ र ममा बास गर्नुहुन्छ। त्यसैले मण्डली अर्थात् तपाईँ जो ख्रिस्टको मण्डली हुनुहुन्छ, म बुझाउने प्रयास गर्दैछु, त्यसैले म सिङ्गुलर शब्दहरू प्रयोग गर्छु वचनमा, तपाईँ भन्ने शब्द प्रयोग गर्छु, तर त्यसमा म पनि छु भनेर बुझ्नु होला। ओके, नत्र भने प्राय कतिचोटि मान्छेहरूले के भन्छन् भने यो पास्टरले हामीहरूतिर मात्रै उम्लो ठडी आयो भन्छ। न न न, त्यो गर्न खोजेको होइन। मैले पर्सनली बुझाउन खोजेको, किनकि मैले पर्सनली बुझेर जे भन्दैछु, मैले प्रभुको वचनबाट जे सिकेको छु त्यो तपाईँहरूलाई सिकाउन गइरहेको छु, राइट? तपाईँको निम्ति ख्रिस्ट क्रुसमा किन र के का लागि मर्नुभयो? सजिलै छ प्रश्नको उत्तर दिन। पापको लागि मर्नुभयो, अधर्मको लागि मर्नुभयो, सजिला उत्तरहरू उनीहरू, तर त्यति नै मात्रै हो त, राइट? तपाईँले यो प्रश्नको उत्तर आफैलाई कसरी दिनुहुन्छ? तपाईँले आफैलाई यो प्रश्नको उत्तर दिने हो। मैले तपाईँको लागि यो प्रश्न बनाएको हो, तपाईँको व्यक्तिगत, तपाईँको निम्ति यो प्रश्न बनाएको हो। तपाईँको निम्ति ख्रिस्ट क्रुसमा किन र के का लागि मर्नुभयो? व्यक्तिगत रूपमा हामीहरूले आफैले आफैलाई दिने उत्तर हो यो। हामीहरूले कसरी बुझेका छौँ यो प्रश्नलाई, हामी कसरी यो प्रश्नको उत्तर हामी आफैले आफैलाई कसरी दिन्छौँ? एउटा अचम्मको कुरा छ, बालक खेलाउ खेलाउ लाग्ने अति नै राम्रो हुन्छ जब जन्मिन्छ। कुनै पनि कुराको बालक, चाहे मान्छेको बालक होस् चाहे पशु पक्षीको बालक होस्, है, जब जन्मिन्छ, जन्मेको केही दिन पछाडि अति नै खेलाउ खेलाउ लाग्दो हुन्छ, अति नै राम्रो हुन्छ, अति नै सुन्दर हुन्छ, अति नै त्यो एउटा चाहिँ गुडिया जस्तो हुन्छ सबैको निम्ति, हो कि होइन? तर जब उमेर बित्दै जान्छ तब मानिसको रूप परिवर्तन हुँदै जान्छ, एकनासे रहँदैन। अहिले तपाईँले मेरो जस्तो छ हिजो जस्तो थियो, के अरे 10 वर्ष हुँदाखेरि जस्तो थियो अथवा बालक हुँदाखेरि जस्तो थियो, त्यस्तो छैन। हाम्रो रूपमा के छ? परिवर्तन छ। हामी के भन्छौँ? कलिलोबाट अलिकति छिपेको, अनि अलिकति छिपेको, अनि अलिकति छिपेको, अनि अलिकति छिपेको, अनि अलिकति छिपिएको, अनि छिपिँदा के अरे अलिकति छिपिँदा छिपिँदै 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 ऊ यस्तो हुन्छ। देख्दै हुनुहुन्छ त? एक वर्षको बालकको अनुहार र 80 वर्षका मान्छेको अनुहारलाई एकछिन तपाईँ र मैले कल्पना गरौँ। हामीहरूको पनि त्यस्तै हुन्छ यदि हामी 80-90 वर्षसम्म बाँच्यौँ भनेदेखि। सो मानिसको रूप परिवर्तन हुन जान्छ। बुढाबुढी भएपछि अनुहार चाउरी पर्छ, जसरी यहाँ चाउरी परेको छ, थोतै भइन्छ, बिस्तारै सुन्दरता कुरूपतामा परिणत हुन्छ र सुन्दरता हराउँछ। सुन्दरता सधैँ रहिरहने कुरा होइन। त्यसैले यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि 25 पदमा अथवा 27 पदमा, विशेष गरेर 27 पदलाई हेर्नुहोस् आफ्नो बाइबलमा। र उहाँले दाग वा चाउरी भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ। दाग वा चाउरी नभए, हेर्नु है त, तपाईँ र मलाई राम्ररी थाहा छ, पहिला मानव आदम र हव्वा उनीहरूले पाप नगरेसम्म उनीहरूमा पवित्रता, शुद्धता र निष्खोटपनाको सुन्दरता थियो। त्यसैले उनीहरू अदनको बगैँचामा परमेश्वरसँग के गर्थे? सङ्गति गर्थे। उनीहरूको सङ्गति हुने गर्थ्यो अदनको बगैँचामा। किनकि मानिस पाप नआइन्जेलसम्म, मानिसले पाप नगरेसम्म मानिस पूर्ण पवित्र थियो, पूर्ण शुद्ध थियो, पूर्ण निष्खोट थियो। उसमा कुनै पनि दाग थिएन, उसमा कुनै पनि त्यस्तो खालको कुनै पनि पाप थिएन, कुनै पनि अधर्म थिएन, उनको कुनै पनि कुरूपता थिएन। तर जब उनीहरूले पाप गरे तब पापको कारण पवित्रता, शुद्धता र निष्खोटपनाको सुन्दरता उनीहरूले गुमाए। पापको कारण पवित्र परमेश्वरको दृष्टिमा आदम र हव्वा कुरूप र घिनलाग्दा भए। उनीहरूमाथि पापको दाग लाग्यो। पापले उनीहरूलाई चाउरी परेको बेरूप बनायो। उनीहरूको व्यवहार, स्वभाव र चरित्र सबैमा खोट लागेको कारण उनीहरू अपवित्र र दूषित भए। परिणाम के भयो त भन्नुहुन्छ भनेदेखि यसकारण पवित्र परमेश्वरसित बस्न र सङ्गति गर्न उनीहरू नलायक भए। किनकि प्रभु के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। त्यसैले उनीहरूलाई एक दिन फेरि पनि पवित्र, शुद्ध र निष्खोट बनाएर फर्काएर आफ्नो उपस्थितिमा ल्याउने प्रतिज्ञा सहित अदनको बगैँचा अर्थात् आफ्नो उपस्थितिबाट परमेश्वरले आदम र हव्वालाई निकालिदिनु भयो। तर प्रतिज्ञा सहित एक दिन म तिमीहरूलाई फेरि पनि फर्काएर ल्याउनेछु, फेरि पनि तिमीहरूलाई सुन्दर बनाएर फर्काउनेछु। सुन्दर मात्रै होइन, जब म तिमीहरूलाई मेरो उपस्थितिमा फर्काउनेछु त्यतिखेर तिमीहरू चम्केका हुनेछौ, तेजस्वी हुनेछौ, किनकि त्यतिखेर तिमीहरू मेरो महिमाले भरिनेछौ। तर त्यतिन्जेलसम्म तिमीहरूलाई म आफ्नो उपस्थितिबाट निकाल्नेछु, किनकि मेरो उपस्थितिमा तिमीहरू रहिरह्यौ भनेदेखि तिमीहरू के हुन्छौ? भस्म हुन्छौ, मर्छौ। देख्दै हुनुहुन्छ, परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकाल्नु पछाडि उहाँको प्रेम देखिन्छ, उहाँको अनुग्रह देखिन्छ, उहाँको कृपा देखिन्छ। किनकि उनीहरू नष्ट भएको उहाँ चाहनुहुन्न थियो, पवित्रताले भस्म भएको उहाँ चाहनुहुन्न थियो।
त्यसैले उनीहरूलाई प्रतिज्ञासहित उहाँले के गर्नुभयो? अदनको बगैँचाबाट निकालिदिनु भयो। आदम र हव्वासँगै तपाईँ र म सबै मानिस जाति परमेश्वरको उपस्थितिबाट निकाले। अहिले हामी सबै अदनको बगैँचाभन्दा बाहिर छौँ। हामी अहिले मरुभूमिमा छौँ। तर यो मरुभूमिको यात्रा धेरै दिनको छैन। जुन दिन ख्रीष्ट फर्केर आउनुहुन्छ त्यो दिन हामी फेरि पनि नयाँ अदन अथवा नयाँ यरूशलेममा प्रवेश गर्नेछौँ। अनि त्यस बेला यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 27 पदमा हेर्नुहोस्, कुनै कुरा नभएको अथवा चाउरी नभएको, पाप नभएको, के अरे अपवित्रता नभएको, खोट नभएको, यस्ता कुनै पनि कुरा नभएको तेजस्वी मण्डली आफैलाई उहाँले के गर्नुपर्छ, के गर्नुहुनेछ? आफै काममा प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। What a wonderful thing, right? आदम र हव्वाका सन्तान सबै परमेश्वरको दृष्टिमा पापको दाग र खोट लागेका अपवित्र र अशुद्ध छौँ। पापले सबै मानिस जातिलाई कुरूप, बेरूप, घिनलाग्दा र घृणित बनाएको छ। हामी र हाम्रो स्वभाव, चरित्र, व्यवहार र आनीबानीमा परमेश्वरलाई मन पर्ने कुनै असल कुरा छैन, कुनै पनि असल कुरा छैन। परमेश्वरको लागि हामी जिउँदै मरेका संसारमा डुली हिँड्ने आत्माहरू जस्तै हौँ। परमेश्वरको लागि हामी जिउँदै मरेका संसारमा डुली हिँड्ने आत्माहरू जस्तै। हाम्रा धार्मिक भन्दा धार्मिक कार्यहरू परमेश्वरको अघि फोहोर र मैला जस्तै छन्। हामीमा कुनै प्रकारको पवित्रता, कुनै प्रकारको शुद्धता र कुनै प्रकारको निष्खोटपनाको सुन्दरता नभएको कारण हामी सबै क्रोधका सन्तान छौँ भनी पावल भन्दछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। सो अघि मैले सुरुमा गरेको थिएँ प्रश्न, तपाईको निम्ति येशू किन क्रुसमा मर्नुभयो त? किन मर्नुभयो? तपाईँ र म धर्मी भएर त होइन, तपाईँ र म पवित्र भएर त होइन। सो ख्रीष्ट येशू तपाईँ र मेरो पापको निम्ति मर्नुभयो। हाम्रो अपराधको निम्ति उहाँले आफूलाई क्रुसमा बलि दिनुभयो। हामीहरूका पाप धुन, हामीहरूका अधर्म धुन, हामीहरूलाई फेरि पनि उहाँको उपस्थितिमा फर्काएर ल्याउन उहाँ क्रुसमा बलिदान हुनुभयो। तपाईँ र म आज परमेश्वरको अगाडि धर्मी भएर उभिएका छौँ। तपाईँ र म होइन, तपाईँ र मेरो स्थानमा ख्रीष्ट धर्मी भएर उभिदिनु भएको छ। किनकि उहाँ मात्रै धर्मी हुनुहुन्छ, उहाँ मात्रै पवित्र हुनुहुन्छ, उहाँ मात्रै शुद्ध हुनुहुन्छ। त्यसैले उहाँ हाम्रो पुजारी हुनुहुन्छ, हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। ख्रीष्ट बिना तपाईँ र म परमेश्वर पिताको उपस्थितिमा उभिन सक्दैनौँ। इभन हाम्रा प्रार्थना सुनवाई हुँदैन ख्रीष्ट बिना। हाम्रा कुनै पनि धार्मिक कामहरू परमेश्वरलाई स्वीकार्य हुँदैनन् ख्रीष्ट बिना। परमेश्वर तपाईँ र मसँग हाम्रो धार्मिक कार्यको कारण प्रसन्न हुनुहुन्न। तपाईँ र मसँग ख्रीष्टको कारण प्रसन्न हुनुहुन्छ, किनकि ख्रीष्ट तपाईँ र मेरो प्रतिनिधित्व भएर परमेश्वर पिताको उपस्थितिमा उभिदिनु भएको छ। सो ख्रीष्ट बिना तपाईँ र म केही पनि होइनौँ। त्यसैले हामी जे पनि गर्छौँ ख्रीष्टको नाउँमा गर्छौँ, किनकि ख्रीष्टको नाउँमा गरेका कुराहरू मात्रै परमेश्वर पितालाई स्वीकार्य हुन्छ। हामी त्यो दिन मात्रै पूर्ण रूपले शुद्ध हुन्छौँ, त्यो दिन मात्रै पूर्ण रूपले पवित्र हुन्छौँ, त्यो दिन मात्रै पूर्ण रूपले हामी निष्कोट हुन्छौँ जुन दिन ख्रीष्ट फर्केर आउनुहुन्छ। तर यो समय भनेको चाहिँ के हो त? त्यो पवित्रतामा हुर्कँदै जाने समय हो, त्यो शुद्धतामा हुर्कँदै जाने समय हो, निष्खोट भएर हुर्कँदै जाने समय हो। किनकि धार्मिकता तपाईँ र ममा जुन धार्मिकता छ, हामी भित्रको धार्मिकता होइन त्यो। तपाईँ र मलाई उपहार स्वरूप ख्रीष्टको धार्मिकता दिएको छ। बुझ्दै हुनुहुन्छ? त्यो तपाईँ र मेरो आफ्नो धार्मिकता होइन, ख्रीष्टको धार्मिकता हो तपाईँ र म भएको कुरा। त्यसैले दिएको हो भनेदेखि त्यो उपहार हो। उपहार हो भनेदेखि त्यो उपहारलाई हामीहरूले के गर्नुपर्ने हुन्छ? संरक्षण गर्नुपर्ने हुन्छ र त्यसमा हुर्कँदै बढ्दै निरन्तर अगाडि बढ्नुपर्ने हुन्छ। प्रियहरू, ख्रीष्ट प्रभु परमेश्वरको धार्मिक र पवित्र क्रोधदेखि तपाईँ र मलाई बचाउन येशू तपाईको निम्ति क्रुसमा मर्नु। तपाईले भोग्नुपर्ने दण्ड येशूको तपाईको निम्ति येशूले भोगिदिनु भयो। तपाईले कमाएको पापको ऋण तिरिदिन येशू क्रुसमा मर्नुभयो। तपाईले गरेका पाप र अधर्म आफ्नो पवित्र रगतले धोएर पखालेर पवित्र र शुद्ध, पवित्र शुद्ध र निष्कोट बनाए परमेश्वरको उपस्थितिमा फेरि फर्काएर ल्याउन, स्वर्गीय आशिषको उत्तराधिकार बनाउन येशू तपाईको भलाइ, तपाईको उन्नतिको लागि क्रुसमा मर्नुभयो। येशूको क्रुसको मृत्यु तपाईको निम्ति हो, येशूको आफ्नो निम्ति होइन। यो नसोच्नु होला येशू आफ्नो निम्ति क्रुसमा झुनिनुभयो। नो, येशूले कुनै पाप गर्नुभएको थिएन, येशूले कुनै अधर्म गर्नुभएको थिएन। उहाँले किन क्रुसमा झुनिनुपर्छ? उहाँले किन दण्ड भोग्नुपर्छ? उहाँ क्रुसमा झुनिनु भयो, क्रुसमा टाँगिनु भयो तपाईँ र मलाई बचाउन, तपाईँ र मेरो ठाउँमा, तपाईँ र मैले भोग्नुपर्ने दण्ड उहाँले भोग्नुभयो। तपाईँ र मलाई पवित्र, शुद्ध र निष्कोट बनाई परमेश्वरको उपस्थितिमा फेरि फर्काएर ल्याउन ख्रीष्ट क्रुसमा मर्नुभयो। येशूको क्रुसको मृत्यु तपाईँको निम्ति हो, त्यसैले येशूको आफ्नो निम्ति होइन। येशूले जे गर्नुभयो र गर्दै हुनुहुन्छ सबै तपाईँको भलाइ र तपाईँका उन्नतिको लागि हो। तपाईँको भलाइ र तपाईँको उन्नतिको लागि उहाँले भोगेको चुटाई, पिटाई, दयनीय दुःख, कष्ट, सतावट, वेदना र उहाँले सहेको निन्दा, घृणा, तिरस्कार सबै तपाईँका निम्ति, तपाईँलाई बचाउन र तपाईँको भलाइ र उन्नतिको लागि उहाँले भोग्नुभयो। It's for you. It's for me.
हामीले पाएको उद्धार र मुक्ति हामीले पापदेखि बाहेक अरू कुनै कुरामा योगदान दिएका छैनौँ। परमेश्वरलाई तपाईँ र मैले हाम्रो पापदेखि बाहेक अरू कुनै कुराको योगदान दिएका छैनौँ। हामीले जे पनि दिएका छौँ परमेश्वरलाई त्यो हो पाप, पापको योगदान। That's it. हेर्नु है त, येशूले तपाईँ र मलाई बचाउन हामीलाई पवित्र र शुद्ध अनि निष्कोट तेजस्वी मण्डली बनाएर आफू कहाँ प्रस्तुत गर्न गर्नुभएका र गरिरहनुभएका सबै कार्यहरू उहाँको प्रेम, अनुग्रह र कृपाको नतिजा हो। त्यति प्रेम गर्नुहुन्छ तपाईँ र मलाई, त्यति ठुलो अनुग्रह गर्नुहुन्छ उहाँले, गर्नुभएको छ र त्यति ठुलो कृपा गर्नुभएको छ तपाईँ र मलाई। एउटा कुरो भनौँ प्रियहरू, यदि थोप्लो भरि पनि तपाईँ आफ्नो धार्मिकतामा भर पर्दै हुनुहुन्छ भने तपाईँ स्वर्ग जानुहुन्न, लेखेर राख्नुहोला। स्वर्गीय ख्रिस्टमा विश्वास गरेर मात्रै पाइन्छ, ख्रिस्टमा निर्भर मात्रै पाइन्छ। त्यसैले विश्वासीहरूलाई एउटा के छ त भन्नुहुन्छ भने एउटा खुसीको, एउटा आनन्दको, एउटा शान्तिको कुरा के हो त भन्नुहुन्छ भनेदेखि ख्रिस्ट मेरो निम्ति प्रभुको अगाडि धार्मिक व्यक्ति उभिदिनु भएको छ। हामीले आफ्नो कार्यहरूद्वारा उद्धार र मुक्ति कमाएका होइनौँ। उद्धार र मुक्ति परमेश्वरको वरदान हो। यसैले उद्धार र मुक्तिको कुरा लिएर हामी कसैले घमण्ड गर्ने कुनै पनि ठाउँ छैन। I think तपाईँहरूले मसँग जस्ट दुई अध्यायलाई पल्टाउनुहोस् अगाडि बढ्नुभन्दा अगाडि। एफिसी 2 अध्याय 8 पदलाई हेर्नुहोस्। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। सो यदि कसैले पनि कुनै पनि व्यक्तिले आफ्नो धार्मिकतामा परेर म स्वर्ग जान्छु भनेर सोचेको छ भनेदेखि उसले बिर्सिँदै हुन्छ स्वर्ग जाने कुरालाई, उद्धार र मुक्तिलाई बिर्सिँदै हुन्छ। किनकि उद्धार र मुक्ति केवल केवल अनि केवल ख्रिस्टमा विश्वास गरेर पाइन्छ। त्यसैले म ढुक्क छु, थाहा छ तपाईँ, म धन्यवादी छु, म कृतज्ञ छु, किनकि ख्रिस्टमा विश्वास गर्नेहरूलाई उद्धार गर्न नै ख्रिस्ट क्रुसमा मर्नुभयो। येशू प्रभु कसरी मण्डलीमा प्रवेश गर्नुभयो त? अथवा येशू प्रभु अहिले यहाँनिर प्रवेश गर्ने हो भने कसरी प्रवेश गर्नुहुन्छ होला त? 2000 वर्ष अगाडि येशू प्रभु कसरी संसारमा प्रवेश गर्नुभयो? अघि मैले सुरुमै सोधेको प्रश्न, राइट? येशू प्रभु हाम्रो माझमा यसै समय प्रवेश गर्ने हो भने कसरी प्रवेश गर्नुहुन्छ त? प्रभु येशू एक नेता जस्तो भएर प्रवेश गर्नुहुन्छ, प्रख्यात अभिनेता जस्तो भएर प्रवेश गर्नुहुन्छ, एउटा पुलिस जस्तो भएर, न्यायकर्ता जस्तो भएर, रमिते जस्तो भएर, उपभोक्ता जस्तो भएर, दर्शक जस्तो भएर प्रभु संसारमा प्रवेश गर्नु भएन, न त मण्डलीमा प्रवेश गर्नुहुन्छ। यदि प्रवेश गर्ने हो भनेदेखि अहिले यसै समय येशू सेवक बनेर संसारमा प्रवेश गर्नुभयो र यदि येशू अहिले प्रवेश गर्ने हो भनेदेखि सेवकको रूपमा नै प्रवेश गर्नुहुन्छ, किनकि आज पनि उहाँ तपाईँ र मेरो सेवा गरि नै रहनुभएको छ। अहिले के गर्दै हुनुहुन्छ येशूले? उहाँको वचनको सेवकाई गर्दै हुनुहुन्छ तपाईँ र मेरो बिचमा, होइन? मैले आफ्नो वचन प्रचार गर्दैछु र आफ्नो वचन सिकाउँदैछु र यी कसका वचन हो? सो कसले सेवा गर्दैछ अहिले तपाईँ र मेरो? येशूले आफ्नो वचन प्रयोग गरेर तपाईँ र मलाई अहिले येशूले सेवा गरिराख्नु भएको छ। तपाईँ र मेरो सेवा गर्ने क्रममा आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो। त्योभन्दा ठुलो सेवा अर्को के हुन सक्छ प्रियहरू? अब भन्नुहोस्, येशू प्रभु किन येशू प्रभु हाम्रो माझमा यसै समय प्रवेश गर्ने हो भने कसरी प्रवेश गर्नुहुन्छ त? तीनवटा कुरा लिएर प्रवेश गर्नुहुन्छ। अथाह प्रेम, एउटा हातमा तौलिया, सेवा गर्ने तौलिया, जस्ट उदाहरण दिँदैछु म तपाईँहरूलाई, र अर्को हातमा शिक्षा दिने बाइबल बोकेर विनम्र स्वभावमा प्रवेश गर्नुहुनेछ। उहाँ मान खोज्न प्रवेश गर्नुहुन्न, उहाँ सेवा गर्न प्रवेश गर्नुभयो र सेवा गरिराख्नु भएको छ र सेवा गरि नै रहनुहुन्छ। उहाँको सेवाको अन्त्य कहिले पनि हुँदैन। इभन स्वर्गीयमा हामी जब प्रवेश गर्छौँ उहाँको सेवाको अन्त्य हुँदैन, किनकि उहाँलाई सेवा गरि नै रहनुहुन्छ। त्यो हो हाम्रो परमेश्वर। त्यो परमेश्वरलाई हामी प्रेम गर्छौँ, त्यो परमेश्वरका मानिस हौँ हामी। यदि येशू प्रभु भएर एक सेवकको रूपमा प्रवेश गर्नुभयो भने तपाईँ र मैले मण्डली प्रवेश गर्नु कसरी गर्नुपर्छ होला? जब हामी यो भवनमा प्रवेश गर्छौँ आइतबार जब हामी आउँछौँ तब तपाईँ र मैले कसरी प्रवेश गर्नु पर्ला? कस्तो खालको स्वभाव लिएर तपाईँ र मैले मण्डलीमा अथवा के अरे यो भवनमा हामीहरूले प्रवेश गर्नु पर्ला त? मण्डली भवन प्रवेश गर्दा कस्तो सोचाइ र विचार अनि स्वभाव लिएर प्रवेश गर्दा ठिक हुन्छ होला त? जब हामी ख्रीष्टलाई हेर्छौँ, यदि येशू प्रभु भएर एक सेवकको रूपमा प्रवेश गर्नुभयो भने अफकोर्स हामीहरूले पनि एउटा सेवक स्वभाव लिएर नै प्रवेश गर्नुपर्ने हुन्छ मण्डली भवनमा, होइन र? आफ्नो मण्डलीलाई प्रेम गर्नु भनेको मण्डली राम्रो लाग्यो, मण्डली राम्रो छ भन्नु होइन, त्यसलाई प्रेम भनिँदैन। ओ हाम्रो मण्डली कति राम्रो छ, कति सुन्दर छ, कति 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 हेरौँ हेरौँ लाग्दो छ, that is not प्रेम। त्यो प्रेम होइन, त्यसलाई प्रेम भनिँदैन प्रियहरू। मण्डलीलाई प्रेम गर्नु भनेको प्रथम आफूलाई प्रेम गर्नु हो। मण्डलीलाई प्रेम गर्नु भनेको प्रथम आफूलाई प्रेम गर्न सिक्नु हो। तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? मैले सुरुमा के भनेको थिएँ? तपाईँ को हुनुहुन्छ? ख्रीष्टको मण्डली है। सो मण्डलीलाई प्रेम गर्न सुरु हुन्छ तपाईँ स्वयंले आफूलाई प्रेम गर्नबाट। हेर्नु है त, ख्रीष्टले तपाईँलाई मूल्य चुकाएर किनेको कारण तपाईँ ख्रीष्टको निम्ति बहुमूल्य हुनुहुन्छ।
कुरालाई कहिले नबिर्सिनु। बहुमूल्य तपाईँ किन हुनुहुन्छ भनेदेखि किनकि उहाँले आफ्नो रगत बगाएर किन्नु भएको छ। देख्दै हुनुहुन्छ? तपाईँ र म बहुमूल्य भएर तपाईँ र मलाई प्रेम गरे होइन, तर जब हामीहरूलाई प्रेम गर्नुभयो तब हामी के भयौँ? बहुमूल्य भयौँ। हामीहरूलाई प्रेम गर्नु अगाडि चाहिँ परमेश्वरले हामीमाथि के गर्नुभयो? कृपा गर्नुभयो, दया गर्नुभयो। हामी पापमा मरेकाहरूलाई के गर्नुभयो? बचाउनु भयो, जीवन दिनुभयो, नयाँ जीवन दिनुभयो। त्यो चाहिँ उहाँको प्रेम हो। तपाईँ र म प्रति गर्ने उहाँले गर्ने प्रेम हो त्यो चाहिँ, किनकि उहाँ स्वयं प्रेम हुनुहुन्छ। प्रेम के हो भनेर तपाईँले मैले सोध्छु भन्दाखेरि परमेश्वर हुनुहुन्छ प्रेम भनेको। त्यसैले तपाईँ र म उहाँले रगत बगाएर किनेको कारण तपाईँ र म अति नै उहाँको निम्ति बहुमूल्य छौँ। तपाईँ र म भन्दा बहुमूल्य संसारमा उहाँको लागि अरू केही पनि छैन। यसैले तपाईँको पहिलो लक्ष्य भनेको आफूलाई प्रेम गर्न सिक्नु हो। तपाईँले आफूलाई प्रेम गर्नु भनेको कुनै पनि ध्यान दिएर सुन्नुहोला, कसरी तपाईँले आफैले आफैलाई प्रेम गर्न सक्नुहुन्छ। तपाईँले आफूलाई प्रेम गर्नु भनेको कुनै पनि तपाईँको आफ्नो भौतिक शरीर र भौतिक सम्पत्ति नष्ट गर्ने कार्यहरू जस्तै जाँड, रक्सी, लागु औषध, जुवा तास जस्ता अनैतिक कार्यहरूबाट आफूलाई अलग गर्नु। के केबाट अलग गर्नु अरे आफूलाई प्रेम गर्नु भनेको? जाँड, रक्सी, लागु औषध अनि जुवा तास। ध्यान दिनु होला, किनकि जाँड, रक्सी, लागु औषधले तपाईँ र मेरो भौतिक शरीरलाई नष्ट गर्छ। हेर्नु है त, भने जुवा तासले तपाईँको के गर्छ त भन्नुहुन्छ भने भौतिक सम्पत्तिलाई नष्ट गर्छ, जुन परमेश्वरले तपाईँलाई दिनुभएको आशिष हो। सो यसैले यी यस्ता कुराहरूको बानीबाट आफूलाई पूर्ण रूपमा अलग राख्नु आफूलाई प्रेम गर्नु हो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि? यस, किनभने यी कुराले तपाईँको आफ्नो आफूलाई मात्रै हानि गर्दैन, तर तपाईँको परिवार, तपाईँका छोराछोरी सबैलाई हानि गर्छ यी कुरा। सो यी कुराहरूबाट अलग रहनु चाहिँ आफूलाई प्रेम गर्नु हो। दोस्रो, आफूलाई प्रेम गर्नु भनेको आफ्नो आत्मिक जीवन र परमेश्वरसितको सम्बन्धलाई नष्ट गर्ने र आफूलाई नर्कमा फ्याँक्ने कार्यहरू जस्तै व्यभिचार, सारा अशुद्धता, अश्लील कुरा र लोभबाट आफूलाई अलग राख्नु। के केबाट अलग राख्नु अरे? व्यभिचार, सारा अशुद्धता, अश्लील कुरा, लोभ, यी कुराहरूबाट आफूलाई अलग राख्नु। किनकि व्यभिचार र सारा अशुद्धता, अश्लील कुरा र लोभले हाम्रो आत्मिक जीवन साथै हामी र परमेश्वरको सम्बन्धलाई नष्ट गर्छ। यसकारण यी यस्ता बानी, स्वभाव, चरित्र र व्यवहार परमेश्वरले घृणा गर्नुभएको कारण विश्वासीहरूलाई नगर्न र आफूलाई अलग राख्न अति नै गम्भीर चेतावनी पनि दिनुभएको छ। त्यसैले उहाँले भन्नुभएको छ, तिमीहरू पवित्र मन्दिर हो भन्ने थाहा छैन? यदि कसैले पवित्र मन्दिरलाई नष्ट गर्छ भनेदेखि परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। परमेश्वरको चेतावनीलाई बेवास्ता गर्ने प्रत्येक मानिसलाई ख्रिस्ट परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन भनी घोषणा परमेश्वरले गर्नुभएको छ।
यसर्थ परमेश्वरको चेतावनीलाई हलुका रूपमा लिएर आफूलाई प्रेम गर्नबाट नचुकाउँ, तर परमेश्वरको चेतावनीलाई गम्भीर रूपमा लिएर आफूलाई प्रेम गर्न सिकौँ। र यी जुन हामी स्वयंलाई नष्ट गर्ने बानीहरू छन् तिनीहरूबाट आफूलाई अलग राख्नु, आफूले आफैलाई प्रेम गर्नु हो। किनकि ख्रीष्टले तपाईलाई प्रेम गर्नुभएको छ भनेदेखि अब तपाईले आफैले आफूलाई प्रेम गर्न सिक्नुपर्ने हुन्छ। पवित्रता र शुद्धता आफैलाई निर्माण गर्दै लैजानु भनेको आफू र आफूले वरदानको रूपमा पाएको अनन्त जीवनलाई प्रेम गर्नु हो। हामी कसरी आफूलाई पवित्रता र शुद्धतामा निर्माण गर्न सक्छौँ त? कसरी यी विकृतिका कुराहरूलाई हामी ती कुराहरूबाट हामीले आफूलाई अलग राख्न सक्छौँ त? यहाँनिर तपाईँ र मैले हेऱ्यौँ भनेदेखि 5 पदमा पल्टाउनुहोस्, के अरे एफिसी 5 अध्याय, 5 अध्यायमा त्यहाँ के भनेको छ? 26 पदलाई हेर्नुहोस्। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। सो तपाईँ र मलाई पवित्र पार्ने, तपाईँ र मलाई निष्खोट बनाउने, तपाईँ र मलाई शुद्ध बनाउने कुरा के हो त? के हो भन्नु त? के हो? बप्तिस्मा हो? यो बप्तिस्मा कुरा गरिएको होइन यहाँनिर। पावलले बप्तिस्मा कुरा गर्न खोजेको होइन नि यहाँनिर। कुनै ठाउँमा पवित्र आत्मालाई पानीको रूपमा लिएको छ है। सो पवित्र आत्माले के गर्नुहुन्छ त भन्नुहुन्छ भने आफ्नो वचन प्रयोग गरेर, उहाँको वचन प्रयोग गरेर तपाईँ र मलाई के गर्नुहुन्छ? पवित्र बनाउने काम गर्नुहुन्छ, शुद्ध बनाउने काम गर्नुहुन्छ, निष्खोट बनाउने काम गर्नुहुन्छ। तपाईँ र मलाई पवित्र, शुद्ध र निष्खोट बनाउने एउटा मात्रै स्रोत भनेको त्यो के हो? के हो? परमेश्वरको वचन। यदि तपाईँ र मैले वचनै पढ्दैनौँ, वचनमा ध्यानै दिँदैनौँ, कसरी तपाईँ र म पवित्र हुन सक्छौँ? कसरी तपाईँ र म जुन हामीहरूलाई परमेश्वरले जुन पवित्रता दिनुभएको छ त्यो पवित्रतालाई हामी बचाएर राख्न सक्छौँ? जुन धार्मिकता तपाईँ र मलाई दिनुभएको छ त्यो धार्मिकतालाई हामी बचाएर राख्न सक्छौँ कसरी? No way. निरन्तर आत्मिक रूपमा बढ्नको लागि, निरन्तर पवित्रतामा, शुद्धतामा निष्खोट भएर बढ्नको लागि तपाईँ र मलाई परमेश्वरको वचन चाहिन्छ। परमेश्वरको वचन बिना त्यो हुन सक्दैन। अनि कहिलेकाहीँ मलाई अचम्म लागेर आउँछ प्रियहरू, बाला भाइले प्रत्येक आइतबार तपाईँ र मलाई शुक्रबारको सङ्गतिको बारेमा भन्नुहुन्छ, तर शुक्रबार सङ्गतिमा हामीहरू परमेश्वरको वचनलाई प्रेम गरेर उहाँको वचन अध्ययन गर्न बेला भएको खासै देखिँदैन। That is what. त्यसले के भन्दैछ त प्रियहरू? मुसाको दुलामा राख्न, सिरानीमा राख्न र झोलामा राख्न परमेश्वरले हामीलाई उहाँको वचन दिनुभएको होइन, पढ्नको लागि दिनुभएको, त्यहाँबाट सिक्नको लागि दिनुभएको। हामीलाई पवित्र र शुद्धमा निर्माण गर्न परमेश्वरको वचनले हाम्रो जीवनमा ठुलो भूमिका निर्वाह गर्छ। जब हामी नित्य वचन पढ्छौँ, पवित्र आत्माले हामीलाई पवित्र र शुद्ध हुन निरन्तर सहयोग गर्नुहुन्छ। यसकारण विश्वासीको लागि बाइबल अध्ययन, प्रार्थना र सङ्गति अति नै महत्त्वपूर्ण कार्यहरू हुन्, किनकि यिनै कार्यहरूले हामीलाई पवित्र, शुद्ध, निष्खोट हुन मद्दत गर्दछ। बाइबल अध्ययन, प्रार्थना, सङ्गतिलाई व्यवस्था गर्नु भनेको परमेश्वर स्वयंको अनादर गर्नु हो र उहाँले दिनुभएको अनन्त जीवनको व्यवस्था गर्नु हो, साथै उहाँले दिएको अनन्त जीवनलाई तुच्छ ठान्नु हो। बाइबल अध्ययन, प्रार्थना र सङ्गतिलाई व्यवस्था गर्ने विश्वासी भनेको कस्तो विश्वासी हो थाहा छ तपाईँहरूलाई? एउटा रोगी एउटा रोगी विश्वासी, एउटा रोगी जसले औषधि खान इन्कार गरेर रोगी हुने, निरोगी हुने प्रयास नगरेर आफैलाई मृत्युमा धकेल्ने जस्तो, धकेले जस्तो मान्छे हो त्यो। तपाईँ र मलाई रोग छ, हामीलाई थाहा छ, डाक्टरले भन्छ औषधि लगेर खा, तर तपाईँ र म औषधि खाँदैनौँ भनेदेखि तपाईँ र मैले आफैलाई के गरिरहेका छौँ? मृत्युमा ढल्काइरहेका छौँ, राइट? सो बाइबल अध्ययन, तपाईँको प्रार्थना, सङ्गति, यी कुरालाई व्यवस्था गर्नु भनेको के हो त भन्नुहुन्छ भने आफैले आफूलाई जानी जानी नर्कमा ढकेल्नु र अनन्त जीवनको व्यवस्था गर्नु। परमेश्वरको प्रेम पूर्ण चेतावनीलाई इन्कार गर्नु हो र आफूले आफैलाई प्रेम गर्न चुक्नु हो। सङ्गति नगर्नु भनेको, प्रार्थना नगर्नु भनेको, के अरे तपाईँको बाइबल अध्ययनमा भेला नहुनु भनेको। दोस्रो, मण्डलीलाई प्रेम गर्नु भनेको एक विश्वासीले अर्को विश्वासीसित रिस, क्रोध, झुटो बोल्ने बानी, डाहा, अश्लील कुराकानी, मूर्ख बातचित र बेफाइदाको ठौटली गर्नबाट आफूलाई अलग राख्नु हो। सो जब तपाईँ र म मण्डली प्रवेश गर्छौँ, हामीहरूले के सोचाइ राखेर प्रवेश गर्नुपर्छ त? हामी यहाँ ठट्टा गर्न आउँदैन। यहाँनिर के भनिएको छ? सन्तहरूको बिचमा सुहाउँदैन, किनभने रिस क्रोधमा बोलेको बोलीले छुराले जस्तै चोट पुर्याउँछ। सो रिसमा कहिले पनि बोल्नु हुँदैन, रिसको आवेगमा कहिले पनि बोल्नु हुँदैन। जुन बोलीले चोट पुर्याउँछ त्यो के अरे बाँचिन्जेलसम्मको लागि रहन्छ। सो मण्डलीमा आएर हामीहरूले न त रिसमा क्रोधमा बोली बोल्ने हो, छुराका जस्ता बोलीहरू, न त हामीहरूले झुटो नै बोल्नुहुन्छ। प्रियहरू, झुटो बोल्ने बानीले एक अर्काको बीचको विश्वासलाई नष्ट गर्छ। एउटा कुरा म तपाईँलाई भनौँ, म तपाईँहरूलाई जति विश्वास गर्छु नि, यदि एक दिन तपाईँ कसैबाट पनि एक दिन मैले तपाईँले झुटो बोलेको हो भन्ने कुरो पत्तो लाग्यो भनेदेखि म तपाईँलाई आजीवन विश्वास गर्दिनँ फेरिदेखि, किनकि तपाईँले मेरो विश्वासलाई तोड्नुभयो। झुटो बोल्नु भनेको तपाईँ र मेरो बीचको सम्बन्ध नष्ट गर्नु हो सधैँको लागि। त्यसैले पावलले भन्छन्, के भन्छ? प्रेममा सत्य बोल। हेर्नु है त, अश्लील कुराकानी, मूर्ख बातचित र बेफाइदाको ठटौलीले मानिसको भावनामा ठेस पुर्याउँछ, इज्जतमा ठेस पुर्याउँछ, इनाममा कलङ्क लगाउँछ र मानिस मानिस बीचको सम्बन्धलाई नष्ट गर्छ। त्यो काम गर्नु हुँदैन विश्वासीहरू। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग नष्ट भएको थियो, तर ख्रीष्टको क्रुसको मृत्युले हामीहरूलाई फेरि पनि सम्बन्धमा ल्याएको छ। त्यसैले मण्डली प्रवेश गर्दाखेरि भनेको हामीहरूले ख्रीष्टको स्वभाव लिएर प्रवेश गर्नुपर्ने हुन्छ। यसकारण विश्वासीहरूको निम्ति यी यस्ता व्यवहार, बानी, चरित्र र स्वभाव सुहाउँदैनन्, त्यसैले सुहाउने होइनन् भनेर चाहिँ पावलले भन्दछन्। यी यस्ता व्यवहार, बानी, चरित्र र स्वभावले विश्वासीहरूलाई ज्योतिका सन्तान भएर आफूलाई पनि जिउन बाधा गर्छ र आफ्नो कारण अर्को विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि बाधा दिन्छ। एकअर्काको अघि ख्रीष्ट प्रभुको असल गवाही बन्न दिँदैन। साथी र मित्र बनाएर सुसमाचार प्रचार गर्न मौका र अवसरलाई रोक लगाउँछ। सबैभन्दा ठुलो पवित्रता र शुद्धतामा बढ्न रोक्छ यस्ता बानीहरूले, यस्ता स्वभावहरूले। यसर्थ आफ्नो मण्डलीलाई प्रेम गर्नु भनेको मण्डलीका दाजुभाइ र दिदीबहिनीहरूको भलाइ, उनीहरूको उन्नति र प्रगतिलाई ध्यानमा राखेर आफ्नो पनि सबै प्रकारका भलाइ, धार्मिकता र सत्यतामा हिँड्ने मानिस आफू पनि बनिनु र अरूलाई पनि विश्वासको सत्यतामा हिँड्न सहयोग गर्नु मण्डलीलाई प्रेम गर्नु भनिन्छ। तेस्रो, आफ्नो मण्डलीलाई प्रेम गर्नु भनेको मण्डलीमा प्रवेश भएपछि रमिते भएर हेर्नु होइन, के हुँदैछ मण्डलीमा, कसले कसरी गाउँदैछ, के अरे कसले के गर्दैछ। नो, हामी रमिते भएर मण्डलीमा प्रवेश गर्दैनौँ। एकले अर्कासित भौतिक र आत्मिक जीवनका विषयका कुराकानी गर्नु हो मण्डलीमा आएपछि। कस्तो छ तपाईँको भौतिक जीवन, कसरी चल्दै हुनुहुन्छ, तपाईँको आत्मिक जीवन कस्तो छ? हामी ठट्यौली गर्न आउँदैनौँ मण्डली, अश्लील कुराहरू बोल्न आउँदैनौँ हामी मण्डली, झुटो बोल्न आउँदैनौँ मण्डली। एक अर्कालाई हौसला उत्साह दिनु मण्डलीलाई प्रेम गर्नु भनेको। एकले अर्काको लागि प्रार्थना गर्नु मण्डलीलाई प्रेम गर्नु भनेको। एकले अर्कालाई नजिकबाट चिन्ने प्रयास गर्नु मण्डलीलाई प्रेम गर्नु भनेको। I love you, that is why I want to know you. म तपाईँलाई प्रेम गर्छु, त्यसैले म तपाईँको बारेमा जान्न चाहन्छु, तपाईँलाई पहिचान्न चाहन्छु। You see? एक अर्काको वास्ता फिक्री गर्नु, येशू प्रभुले चाहिँ एकले अर्काको सेवा र सत्कार गर्नु, आफ्नो मण्डलीलाई प्रेम गर्नु भनेको। मण्डलीको पास्टर वा पास्टरको परिवार अनि अगुवाहरूको लागि उनीहरूको बारेमा सोच्नु, उनीहरूले गरेको सेवाको निम्ति धन्यवाद दिनु, हौसला दिनु, उनीहरूलाई उत्साह दिनु, आफ्नो मण्डलीको पास्टरलाई प्रेम गर्नु। एउटा मण्डलीले अर्को मण्डलीलाई प्रेम देखाउनु, निरन्तर प्रार्थना गर्नु उनीहरूको लागि। उनीहरूलाई भौतिक कुराको खाँचो छ भने उनीहरूको खाँचो मण्डली मिलेर उनीहरूको खाँचो पुरा गर्नु, त्यसलाई प्रेम भनिन्छ। यी सबै व्यावहारिक कुराहरू गर्नु चाहिँ आफ्नो मण्डलीलाई प्रेम गर्नु हो। प्रिय, प्रेम बोली र शब्दमा देखिँदैन, तर व्यवहारमा देखिन्छ। प्रेम जहिले पनि व्यावहारिक हुन्छ। हामी अर्को हप्ता हेर्नेछौँ त्यो कुरालाई, अर्को हप्तादेखि हेर्दै जानेछौँ अझै गहिरो तरिकाले कसरी व्यवहारमा प्रेम प्रकट हुन्छ भन्ने कुरो। ख्रीष्टले हामीलाई बोली र शब्दले प्रेम गर्नु भएन, तर व्यवहारले प्रेम गर्नुभयो। तपाईँले काहीँ भेट्नुहुन्छ येशूले I love you भनेको काहीँ भेट्नुहुन्छ? म तिमीलाई प्रेम गर्छु भनेर भनेको भेट्नुहुन्छ? नो, उहाँले प्रेम व्यवहारमा देखाउनुभयो। ख्रीष्टको प्रेम व्यवहारमा देखिन्छ। उहाँको व्यवहार चर्को स्वरले बोलेको छ, म तिमीहरूलाई प्रेम गर्छु भनेको, राइट? प्रियहरू, व्यवहारमा नदेखिने प्रेमलाई प्रेम भनिँदैन। साँचो भनौँ म तपाईँहरूलाई, यदि तपाईँ मलाई व्यवहारमा प्रेम गर्न सक्नुहुन्न भनेदेखि मलाई प्रेम गर्छु भनेर नभन्नुहोस्। देखाउनुहोस् न तपाईँको प्रेम व्यवहारमा। मलाई तपाईँको बोली सुन्न होइन, तपाईँको व्यवहार हेर्न मनपर्छ। म किन यति मेहनत गर्छु वचन क्यारे तयार गर्न? किनकि म तपाईँहरूलाई प्रेम गर्छु, खँदिलो वचन खुवाउन चाहन्छु। त्यसैले घन्टौँ म वचन तयार गर्न बिताउँछु प्रार्थना सहित। घन्टौँ लगाएर तपाईँहरूलाई सिकाउने प्रयास गर्छु। यद्यपि तपाईँहरूलाई गाह्रो भइसकेको होला बस्नको लागि। विश्वासी आफै मण्डली भएको कारण आफूलाई पनि व्यावहारिक प्रेम गर्न सिक्नु पर्छ र मण्डली सदस्यहरूलाई पनि व्यावहारिक प्रेम गर्नु पर्छ। सो प्र्याक्टिकली भनौँ अब तपाईँहरूलाई, अर्को आइतबारदेखि तपाईँ र म के गर्न सक्छौँ, कसरी यो प्रेमलाई हामी व्यवहारमा उतार्न सक्छौँ, केही उदाहरणहरू तपाईँहरूलाई दिउँ। ओके, सो उदाहरण दिने मात्रै होइन, तर अर्को आइतबार देख्न पनि चाहन्छु म, यसै आइतबारबाट देख्न चाहन्छु, आजैदेखि देख्न चाहन्छु, तर अर्को आइतबार एक्टिभ रूपले देख्न चाहन्छु त्यो कुराहरू, राइट? मैले होइन, परमेश्वरले देख्न चाहनुहुन्छ।
एउटा मण्डलीले अर्को मण्डलीलाई प्रेम गरेको कुरा। जब तपाईँ अर्को आइतबार सेवामा आउनुहुन्छ तब पहिले बाटैबाट प्रभु आज मलाई सेवा गर्ने मौका जुटाइदिनुहोस् भनेर प्रार्थना गर्न सुरु गर्नु। हेर्नु है, मैले कसैलाई हौसला र उत्साह दिन सकौँ प्रभु, त्यो मौका मलाई जुटाइदिनुहोस्। कसैको निम्ति प्रार्थना गर्ने मलाई मन दिनुहोस् प्रभु, ताकि म कसैको निम्ति प्रार्थना गर्न सकौँ। आज जसरी हुन्छ र जे हुन्छ तपाईको महिमाको महिमा हुने कार्य गर्ने मौका मलाई जुटाइदिनु भएको होस् भन्ने प्रार्थना गर्दै मण्डली भवनमा प्रवेश गर्नुहोस्। अनि जब भवन प्रवेश गरिसकेपछि आफ्नो फोन सेवाको अन्त्य नभएसम्म झोलामा राख्नुहोस्। आफूले चिनेको साथीसित बस्न छोडेर सधैँ जुन साथीसँग तपाईँ बस्नुहुन्थ्यो त्यो साथीसित नबसेर आफूले राम्ररी नचिनेको साथीसित बस्नुहोस्, परिचय गर्नुहोस् त्यो साथीसँग, भलाकुसारी गर्नुहोस्, आत्मिक जीवनको भलाकुसारी गर्नुहोस्, के अरे पारिवारिक परिवारको बारेमा भलाकुसारी गर्नुहोस्, के अरे भौतिक कुराहरूको भलाकुसारी गर्नुहोस्, कामको भलाकुसारी गर्नुहोस्, एकअर्कालाई चिन्नुहोस्। एकले अर्काको शारीरिक, भौतिक, पारिवारिक काम र आत्मिक प्रगतिको विषयमा सोधी खोजी गर्नुहोस् र एकअर्काको निम्ति प्रार्थना गर्नुहोस्। त्यो प्रेम। म साँच्चै तपाईँलाई प्रेम गर्छु, त्यसै कारणले गर्दाखेरि नि यी कुराहरू सोध्न चाहन्छु तपाईँलाई। फाल्तुमा मैले तपाईँलाई चिन्न खोजेको होइन। I love you, that is why I want to know you. म तपाईँलाई प्रेम गर्छु, त्यसैले तपाईँको बारेमा म जान्न चाहन्छु। हौसला दिने ठाउँमा एकले अर्कालाई हौसला र उत्साह दिनुहोस्। भलाकुसारी सकेपछि एकले अर्काको निम्ति प्रभुलाई धन्यवाद दिएर प्रार्थना गर्नुहोस् है। वाह, what a wonderful thing. आज तपाईँ आउनुभयो मण्डली, कति खुसीको कुरा, कति आनन्दको कुरा। हामी यसरी भेला भएर परमेश्वरको आराधना गर्ने मौका पायौँ। हौसला दिनुहोस्, उत्साह दिनुहोस् एकअर्कालाई, अनि प्रभुलाई धन्यवाद दिनुहोस् त्यो हृदय दिएर हामी मण्डलीमा आएको कारण है, सेवामा आएको कारण। अनि एकअर्काको लागि प्रार्थना गर्नुहोस्। यो व्यवहारलाई मण्डली भवनमा मात्र होइन, तर आफ्नो कोठामा पनि प्रयोगमा ल्याउनुहोस्, आफ्नो काम गर्ने ठाउँमा पनि प्रयोगमा ल्याउनुहोस्। प्रेम गर्नु भनेको त्यो। अनि हेर्नुहोस्, प्रभुले पवित्र आत्माको शक्तिमा तपाईँ र मलाई कसरी नवीकरण गर्नुहुन्छ, कसरी एउटा तेजस्वी मण्डली बनाउनुहुन्छ। यहीँबाट सुरु गर्नुभएको छ परमेश्वरले तेजस्वी मण्डली बनाउनको लागि तपाईँ र मलाई। सो त्यो काम जब हामी गर्छौँ तब मात्रै हामी तेजस्वी बन्छौँ। तपाईँद्वारा परमेश्वरले अचम्म र उदेकका कार्य गर्नुहुनेछ। विश्वासीहरू येशू चाहिँ सेवक स्वभाव, चरित्र, व्यवहारको मानिस बन्नुपर्छ। सबै भलाइ, धार्मिकता र पवित्रतामा जिउने जीवनशैली विश्वासीको पहिचान। त्यसैले प्रियहरू, मण्डलीलाई प्रेम गर्नु भनेको आएर रमिता हेर्नु होइन। मण्डलीलाई प्रेम गर्नु भनेको एक्टिभ रूपमा एकअर्कालाई सोधी खोजी गर्ने, हौसला दिने, पहिचान गर्ने, सेवा गर्ने कुराहरूमा मण्डलीको प्रेम समेटिन्छ। सो तपाईँ र म को हौँ? तपाईँ र म को हौँ? तपाईँ र म को हौँ? मण्डली हौँ। भनेपछि मण्डलीलाई प्रेम गर्नु भनेको के हो? एकअर्कालाई व्यावहारिक प्रेम देखाउनु, मण्डलीलाई प्रेम गर्नु। सो जब अर्को आइतबार आउनुहुन्छ, तपाईँ जब सङ्गति आउन तपाईँले के अरे इभन शनिबार तपाईँले जब सोच्नुहुन्छ सङ्गतिको बारेमा, घुँडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभु आज चाहिँ मलाई मण्डली प्रवेश गरेपछि मण्डलीलाई प्रेम गर्ने हृदय दिनुहोस्। आउनुहोस् प्रार्थना गरौँ।
स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ यो संसारमा सेवक बनेर प्रवेश गर्नुभयो अनि आज पनि तपाईँले हामीहरूको सेवा गरि नै रहनु भएको छ। सेवा गर्ने काममा तपाईँ कहिल्यै थाक्नुहुन्न। तपाईँले हरेक कुराद्वारा हामीहरूको सेवा गर्नुभएको छ, सेवा पुर्याउनु भएको छ। प्रभु, हामीलाई जीवित राखेर सेवा गर्नुभएको छ, हामीहरूलाई सुरक्षित राखेर सेवा गर्नुभएको छ, हामीहरूलाई चाहिने भौतिक कुराहरू दिएर के अरे सेवा गर्नुभएको छ। हामीहरूको रोग बिमारमा पनि हामीहरूलाई शक्ति र सामर्थ्य दिएर तपाईँले सेवा गर्नुभएको छ। एकअर्कालाई प्रेम गर्ने हृदय दिएर तपाईँले सेवा गर्नुभएको छ। मण्डली आउने, सेवामा आउने हृदय दिएर हामीहरूलाई तपाईँले सेवा गर्नुभएको छ। प्रभु, तपाईँले हामीहरूलाई यति धेरै सेवा गर्नुभएको छ कि तपाईँको सेवाको तुलनामा हामीहरूले केही पनि गरेका छैनौँ एक्चुअली। त्यसैले प्रभु, आउने दिनहरूमा जसरी तपाईँले हामीहरूलाई प्रेम गर्नुभयो, जसरी तपाईँ दैनिक हामीहरूलाई आफ्नो वचनद्वारा धुनुहुन्छ, पखाल्नुहुन्छ, शुद्ध पवित्र निष्खोट बनाउनुहुन्छ प्रभु, त्यसरी नै तपाईँको वचनलाई प्रेम गर्न सकौँ, शुद्ध हुन सकौँ, पवित्र हुन सकौँ, निष्खोट हुन सकौँ र एकले अर्कालाई निस्वार्थ, शुद्ध र पवित्र प्रेम गर्न सकौँ। प्रभु, हामीलाई तपाईँका पवित्र आत्माद्वारा सहयोग र सहायता गर्नुभएको होस्। धन्यवाद छ प्रभु। आजको यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आदर, महिमा र प्रशंसा गर्दछौँ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू प्रभुद्वारा गर्दछौँ, ग्रहण गर्दछौँ। येशू प्रभुको नाममा आमेन। जय मसीह।